सरकारले बीमा क्षेत्रको थप विस्तार एवं दिगो विकासका लागि बजेटमा विभिन्न नीतिगत व्यवस्था अघि सारेको छ। विशेष गरी कृषि तथा पशु बीमामा 80% प्रिमियम अनुदानलाई निरन्तरता दिन स्रोत सुनिश्चित गरिएको छ। यस्तै सहरी क्षेत्रमा भवन निर्माणको नक्सा स्वीकृतिका क्रममा बीमा अनिवार्य गरिनुका साथै श्रमिकको समेत अनिवार्य बीमाको घोषणा गरिएको छ। बीमा क्षेत्रका लागि बजेटका यस्ता व्यवस्थालाई महत्त्वपूर्ण कदमका रूपमा हेरिएको छ।
बीमा प्राधिकरणले विगत 6-7 वर्षदेखि चाहिँ बिमाका विषयहरूलाई चाहिँ बजेटमा र नेपाल सरकारले नीति तथा कार्यक्रममा समावेश गरेर यसलाई प्राथमिकताका साथ राख्नुपर्छ भनेर हामीले बारम्बार चाहिँ नेपाल सरकारलाई अनुरोध गरेको अवस्था थियो। अहिलेको चाहिँ नयाँ बनेको सरकारबाट चाहिँ यो विषय सम्बोधन भएको छ। यसले चाहिँ बिमाको समग्र बिमा व्यवसायको दायरा बढ्नुका साथसाथै आम नागरिकहरूको चाहिँ जुन नेपाल त हामी भूकम्प, बाढी पहिरो लगायत विभिन्न जोखिमयुक्त क्षेत्रमा चाहिँ हामी रहेको स्थान भएको कारणले गर्दा हाम्रा सम्पत्तिहरू, मानवका चाहिँ जोखिमहरू होइन, व्यक्तिगत जोखिमहरू लगायत सम्पूर्ण जुन सम्पत्तिहरू छन्, हाम्रा चाहिँ निर्माणाधीन संरचनाहरू छन्, तिनीहरूको सुरक्षण गर्नमा चाहिँ यसले सकारात्मक भूमिका खेल्छ। र सँगसँगै प्रत्येक वर्ष हाम्रो चाहिँ नेपालमा हुने दुर्घटनाका विपदका घटनाहरूले चाहिँ सरकारले ठुलो दायित्व चाहिँ विपदपछिको घटनामा चाहिँ बेहोर्नु परिरहेको अवस्था थियो। त्यो चाहिँ अब बिमा हुँदै गयो भनेदेखि चाहिँ सरकार चाहिँ त्यो दायित्वबाट मुक्त हुने अवस्था चाहिँ सिर्जना हुनसक्छ।
बजेटले कृषि तथा पशु बीमाको प्रिमियम अनुदानमा 2 अर्ब 19 करोड विनियोजन गरेको छ। विगतमा स्रोत अभावले बीमा कम्पनीहरूले अनुदान रकम पाउन ढिलाइ हुने र दाबी भुक्तानीमा समस्या देखिने गरेकोमा बजेटमै स्रोत सुनिश्चित गरिएकाले कृषि बीमाप्रतिको विश्वास बढ्ने अपेक्षा गरिएको छ। कृषि बीमाको दायरा विस्तारमा समेत यसले सघाउ पुग्ने नियामक निकाय नेपाल बीमा प्राधिकरणको विश्वास छ।
आम नागरिकहरूमा र किसानहरूमा पनि कस्तो बुझाइ छ भने कृषि बिमा चाहिँ त्यति सहज छैन, दायी भुक्तानीका प्रोसेसहरू पनि जटिल छन्, अनुदान प्रक्रिया जटिल छ भन्ने विषय चाहिँ बारम्बार आउने गरेको र त्यो हामीले पनि प्राधिकरणबाट पनि यो विषय चाहिँ अलिकति प्रक्रियागत सुधारहरू गर्नुपर्छ भनेर बारम्बार हामीले चाहिँ नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय, अर्थ मन्त्रालयलाई चाहिँ हामीले यो विषय अनुरोध गरिराखेकै हो। ती विषयहरूमा चाहिँ अब हामीले नीति तथा कार्यक्रममा पनि यो विषय चाहिँ अब संविधानमा चाहिँ नीतिगत कुराहरू चाहिँ सङ्घले गर्ने र बिमा व्यवसायको सञ्चालन र व्यवस्थापन चाहिँ सङ्घ र प्रदेशको साझा अधिकारको सूचीभित्र छ। त्यसैले यो बिमा व्यवसायको सञ्चालन, अनुदानका प्रक्रियाहरू, यी जुन अपरेसनल कामहरू छन् यिनीहरू चाहिँ प्रदेशमा लैजानुपर्छ भनेर हामीले बारम्बार भनेका थियौँ। अब आगामी आर्थिक वर्षदेखि चाहिँ यो बजेट अनुसार चाहिँ अब प्रदेशमा जान्छ अनुदानको काम चाहिँ अहिले सङ्घबाट भइराखेको चाहिँ अनुदानको काम त्यहाँबाट जाने भइसके पछाडि यो चाहिँ अलिकति सरल हुन्छ। जुन ढिलासुस्ती हुने गरेको छ, यो चाहिँ कि बिमा कम्पनीहरूले समयमा पैसा पाउँदैनन् भन्ने अवस्था छ, त्यो विषयलाई समाधान गरेर कृषि बिमालाई चाहिँ भरपर्दो र विश्वासिलो बनाउनको लागि चाहिँ आउने आर्थिक वर्षदेखि चाहिँ प्रदेशमा नै अनुदान चाहिँ प्रदेश मार्फतै वितरण हुने प्रणालीको चाहिँ अब विकास भएको छ।
कृषि बीमा कृषकका लागि जीवन रेखा नै मानिन्छ। प्राकृतिक विपत्ति, रोगव्याधि र सम्भावित अन्य क्षतिबाट हुने आर्थिक नोक्सानी न्यूनीकरणका लागि कृषि बीमा महत्त्वपूर्ण हुन्छ। सोही कारण प्राधिकरणले जनचेतना प्रवर्धनको काम समेत गर्दै आएको छ।
जोखिमको मात्रा त्यो प्रत्येक वर्ष बढ्दै गइरहेछ होइन, त्यसले गर्दा किसानहरू यसमा आबद्ध चाहिँ हुँदै जानु भएको छ। उहाँहरू पनि कृषि बिमा गर्नुपर्छ है, कृषि बिमा गरियो भने त्यसले चाहिँ हाम्रो भोलि पशुपक्षी मऱ्यो, लगाएको बालीनालीमा क्षति भयो भने चाहिँ बिमाबाट दाबी भुक्तानी पाइन्छ र आफ्नो व्यवसायलाई त्यो विपदपछिको अवस्थामा पनि निरन्तरता दिन सकिन्छ भन्ने विषयमा धेरै किसानहरू चाहिँ अहिले जानकार हुनुभएको अवस्था छ। प्राधिकरणले चाहिँ प्रदेश सरकारसँग, स्थानीय सरकारसँग र विभिन्न सरकारवाला कृषकहरूसँग चाहिँ हामीले अन्तर्क्रिया छलफल कार्यक्रम गरेर यसरी चाहिँ प्रत्येक वर्ष चाहिँ नेपाल सरकारले कृषि बिमामा अनुदान दिने व्यवस्था छ, तपाईँहरू चाहिँ यो कार्यक्रममा सहभागी हुनु र बिमाबाट चाहिँ लाभ लिनु भनेर हामीले चाहिँ त्यो अवेरनेसका कार्यक्रमहरू चाहिँ प्रत्यक्ष रूपमा हामीले कार्यक्रमहरू नै भौतिक रूपमा कार्यक्रम गरेर पनि त्यसरी गरिराखेका छौँ भने विभिन्न सञ्चार माध्यमहरूबाट होइन, विभिन्न सामाजिक सञ्जालहरूबाट, पत्र पत्रिकाहरू मार्फत पनि हामीले त्यो सन्देशहरू चाहिँ प्रवाह गरिरहेको छौँ।
यसैगरी सहरी क्षेत्रमा भवन निर्माणको नक्सा स्वीकृतिमा बीमा अनिवार्य गरिने भएको छ। यसअघि बैङ्क तथा वित्तीय संस्थाबाट कर्जा लिएर निर्माण गरिने भवनमा मात्र बीमाको अभ्यास बढी भएकोमा अब सबै भवनलाई बीमाको दायरामा ल्याउन लागि हो। यो व्यवस्थाले सम्पत्ति बीमाको विस्तारका साथै नागरिकमा जोखिम व्यवस्थापनको संस्कृति बढ्ने अपेक्षा गरिएको छ।
विगत 7-8 वर्षदेखि चाहिँ सबै व्यक्तिहरूको चाहिँ सम्पत्तिको बिमा गर्नुपर्छ, सरकारी सम्पत्तिहरूको बिमा गर्नुपर्छ, हाम्रा सार्वजनिक सम्पत्तिहरू, मठ मन्दिरहरू, विद्यालय, अस्पतालहरूको चाहिँ बिमा गरेर जानुपर्छ। हामी चाहिँ विपदको चाहिँ एकदमै जोखिमयुक्त स्थानमा छौँ हामी नेपाल चाहिँ। त्यो कारणले गर्दा यी सम्पत्तिहरूको बिमा गरेर गइएन भने भोलि चाहिँ त्यो विपदपछिको अवस्थामा हामीलाई उठ्न चाहिँ धेरै गाह्रो हुन्छ भनेर हामीले बारम्बार चाहिँ नेपाल सरकारलाई अनुरोध गरिराखेको विषय हो। अब अहिले ढिलै भए पनि नेपाल सरकारबाट त्यो कामको चाहिँ सुरुवात भएको छ, बजेटमा नै त्यो विषय चाहिँ उल्लेख भएर आएको छ। अहिले सुरुवाती चरणमा चाहिँ सहरी क्षेत्रमा भनेर आएको छ। हामीले प्राधिकरणबाट पठाउँदा त समग्रमा नै भनेका थियौँ, तर सुरुवात भएको छ, यो एकदमै राम्रो काम हो। अब यो सम्पत्तिको बिमा हुन थाल्यो भनेदेखि चाहिँ अब के हुन्छ भने नागरिक पनि जिम्मेवार हुन्छन् कि। अहिलेसम्म कस्तो छ भने हाम्रो बुझाइ चाहिँ नागरिकले पनि बिमा चाहिँ त्यसलाई चाहिँ आवश्यकताको रूपमा बुझेको छैनन्, यो चाहिँ बाध्यताको रूपमा चाहिँ नागरिकहरूले लिइराखेको अवस्था छ। सरकारले पनि कतिपय अवस्थामा चाहिँ यस्ता विषयहरूलाई चाहिँ अनिवार्य गरेर जानुपर्छ, नागरिकहरूलाई पनि जिम्मेवार बनाउनुपर्छ भनेर हामीले चाहिँ अनुरोध गरेका थियौँ। सोही बमोजिम चाहिँ अहिले सहरी क्षेत्रमा चाहिँ यो गर्ने भनेर चाहिँ सुरुवात गर्ने भनेर आएको छ। यो एकदमै सकारात्मक।
आगामी बजेटले बीमा क्षेत्रसँग सम्बन्धित अन्य विषय पनि सम्बोधन गरेको छ, जसमा कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, निक्षेप तथा कर्जा सुरक्षण कोष जस्ता कोषहरूका सुरक्षण कार्यक्रमको पुनर्बिमा नेपाल पुनर्बिमा कम्पनी मार्फत गरिने उल्लेख छ। साथै सवारी साधनको तेस्रो पक्ष बिमाको अधिकतम दायित्व सीमा 5 लाखबाट बढाएर 10 लाख कायम गरिने भएको छ।